एउटा हिन्दी गीत गा त अँध्यारोमा। गुलाबी भनेका त।
गुलाबी आँखा तिम्रो।
थेत। ओ भाइ, तर्स्यौ के हो यो? खाल्ला। हेलो एन्ड नमस्ते सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, फेरि पनि हजुरहरू सबैजनालाई आजको मेरो नयाँ भ्लग भिडियोमा स्वागत गर्न चाहन्छु र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। आज एकदम खुसी छु म। किन थाहा छ हजुरहरूलाई? किनभने आज आम्मामामा, एक महिनापछि होला होइन, अनि पैसा नभएपछि यस्तै त हुन्छ नि होइन। यो चाहिँ एकदम सिरियस कुरा छ। मासु नि आम्मामा कान्छीले खानु खोजेको। कान्छी भन्ने बित्तिकै हजुरहरूलाई थाहा नहुन सक्छ, नयाँ हुनुहुन्छ नि होइन। अनि मेरो बुढी भनौँ न होइन, सरमै लाग्छ नि त। अनि मान्छे कति सानो कति छिटो बिहे गरेको भन्ने हुन्छ हजुरहरूलाई होइन। सो अनि एकदमै खानु खोजेको अस्तिदेखि, अनि मासु ल्याइदिनु न, मासु कस्तो खानु मन लागेर भनेर भनिरहेको थियो। मसँग फेरि पैसै थिएन, तनाव भइरहेको बेला कहाँबाट कमाऊ, के गरेर कमाऊ, मासु खानु मन लागेको बेला। अब छोरी मान्छेहरूको फेरि शरीर, अब उनीहरूलाई मन लागेको कुरा खानु दिएन भने त पछि फेरि सन्तानहरूमाथि नराम्रो प्रभाव देखा पर्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। सो एकदम म तनावमा थिएँ होइन। फाइनली आज हेर्नु न, मेरो पैसा त होइन हौ, यो मम्मीले दिनुभएको, मसँग पनि थियो 1000 रुपियाँसम्म त। अनि मम्मीले ल नि त यसको 1 केजी मासु ल्याइदिए बुहारीलाई। अनि त्यस पछाडि चिसो एउटाले फेरि खाना चाहिँ त आफै पका, कान्छीले साडी बुन्छ भनेर मम्मीले डायलग दिइहाल्नु भयो नि मलाई त। अनि कान्छीले चाहिँ साडी बुनिरहेको छ होइन, हजुरहरूलाई कतिजनालाई थाहा नहुनु पनि सक्छ। अनि हामी चाहिँ साडी बेच्ने काम गर्छौँ, अनि ढाकाको साडी अनि दिदीबहिनीले लाउनुहुन्छ नि, त्यही ढाकाको साडी बुन्ने काम गर्छ कान्छीले। अनि त्यही 3000 3500 हेरी हेरी हामी बेच्छौँ होइन बजारमा, गाउँठाउँमा पनि। अनि मैले कान्छीलाई भने ल नि त म मासु लिएर आउँछु, अनि तिमी चाहिँ खाना पकाउँदै गर है। अनि मलाई चाहिँ त्यो मासु भएको दिन चाहिँ एकदम लोभ लाग्छ क्या, खानु सक्ने त होइन। अनि मैले भने आज चाहिँ ठुलो भाँडामा भात बसाऊ है, ठुलो भाँडामा भनेको। मम्मीले के भन्नुभयो, कहाँ खुरुक्क मासु लिएर आइज, तैँले नै भात सब्जी पका, बुहारीले बुन्छ यहाँ एकछिन भए पनि साडी भन्नुभयो। अनि मैले पनि कान्छीलाई भने ल नि त तिमी बुन्दै गर, खाना चाहिँ मै पकाउँछु, सब्जी चाहिँ तिमीले अलिक मिठो पकाउँछौ मार मसला हालेर, अनि म आएपछि सब्जी चाहिँ पकाऊ है भनेको। मासु खानु पाएर कान्छी फेरि उसको फेभरेट हो, हस् भनौँ। अनि सो म चाहिँ कहाँ जाँदैछु भने होइन, यो छतरे गाउँ भन्छ यो ठाउँ, अनि यता पारी मङ्गल सिद्धि हो चाँजु खोला कटेपछि। अनि यहाँबाट चाहिँ ब्रोइलरको मासुहरू पाउँछ, यहाँ पनि पाउँछ दोभानमा, तर यता हाम्रो आफ्नै मान्छे हुनुहुन्छ होइन, अनि उहाँहरूले खोल्नु भएको हो नि त पसल। अनि उहाँहरूको पसल उद्घाटन भएदेखि हामीले आमामामा हुन्छ नि त, फ्याट्टै मासु नकिनेको पैसा नभएर। अनि यता पनि छ होइन, अनि दोभान साइड पनि हुन त आफ्नै मान्छे उताहरू पनि, तर यता अलिक नजिक आफ्नो मान्छे परेकोले। अनि हामीले चाहिँ के प्लान गऱ्यौँ भने, आज आफ्नै मान्छेकोबाट मासु लिएर खाऊँ जे जस्तो भए पनि। अनि त्यस पछाडि चाहिँ अनि उहाँहरू पनि खुसी हुन्छ नि त। त्यही सोचले चाहिँ मैले टक्कसँगले मासु ल्याउन जाँदैछु होइन। अनि मेरो सम्धीको घर यता छ। ल यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू हुनुहुँदो रहेछ यार। अब बाफ्रा सेल्फी भइरहेको रहेछ हेर्नु न, दिदी बहिनीहरू पो रहेछ। मलाई चाहिँ एकदमै लाज लाग्छ हौ, एकदम लाज लाग्छ। त्यहाँ मेरो सम्धीको घर पनि छ होइन। अनि मेरो सम्धी सुनिल राई बोलायो भने फेरि मलाई बोलाइहाल्छ, सम्धी भन्छु म यहाँबाट आइसकेपछि जहिले। अनि हजुर भन्छ, अनि आऊ भन भने आऊ भन्छ, के दिन्छौ भने नि अरू केही दिँदैन, चिसो पानी पिलाउँछु भन्छ। सम्धी, ओ सम्धी लागे पारी, थोरै काम छ यार। मलाई सम्धीले बोलायो, सम्धी गाउँ त जानै पर्यो, रक्सी खानु। रक्सी त धमाधम भिडियो। आमामा कहाँबाट आउनुभएको तपाईँहरू? ए माथि राजकुमार दाईकोमा। ए आन्टीलाई त चिनेकै जस्तो लाग्यो र नि। ए ल यता चिन्छु होला उहाँहरूलाई पनि सायद म, तर मलाई एकदम लाज लाग्छ है। ल ल आन्टी ल, म यता जाँदैछु मेरो सम्धीकोमा। छेवर खाएर आउनुभएको रहेछ, आफ्नै मान्छेहरू रहेछ, मैले पो नचिनेको रहेछु त। म एकदम अर्को हुत्यारा भएँ नि त, अनि चिन्दिनँ पनि, म एकदम फटा भएको छु क्या हजुरहरू। अनि जस अनि छेवर खा, तर राजकुमार दाईको नानीको छेवर थियो, मलाई बोलाउनु भएन नि। कम रिस उठेको छ बुढासँग, बुढालाई भेटाइदिन म एक दिन चिसो किनारै छाड्छु। सो एनिवे होइन, अनि हेर्नु न इङ्ग्लिस गइहाल्छ। आज एकदम खुसी छ हौ, मासु खानु पाएरै होला। मस्केको हेर्नु न फेरि कस्तो होइन।
अनि म जाँदैछु मेरो सम्धी सुनिल राईको घर। मम्मीले भन्नुभयो सरासरी जा किनेर आइहाल भन्दै हुनुहुन्थ्यो। फेरि अब ए एकछिन साथीसँग बस्दा के नै हुन्छ र हौ भनेर म चाहिँ मेरो सम्धी सुनिल राईको घर जाँदैछु हजुरहरू होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली म चाहिँ मेरो सम्धीको डिल, म सरासरी जान पनि सक्थेँ क्या, म सिधै जान सक्थेँ। अनि तर म सिधै किन जान सकिनँ, कारण मेरो सम्धी एकदम माया लाग्छ केटोको, केटो एकदम स्वार्थी छ होइन, तर म त्यस्तो भन्दिनँ उसलाई। अनि फाइनली मेरो सम्धी सुनिल राईको घर आइसकेँ। सम्धी खोइ तिम्रो दाजु? म त लागेँ नि बारी। हेलो, के छ? भ्लगमै छ सम्धी।
केही छैन यार,
अनि हजुरलाई के भन्न चाहनुहुन्छ नि?
हातमा लसुन छ, त्यही हो।
देखाऊ।
मासु पकाउनु आँटेको चाहिँ नसोच्नु होइन, न्युट्रला र आलु
उयो मासु यत्रो कमाएर मासु यार, आज एक महिनापछि मासु फाइनली मेरो पनि घरमा आउँदैछ।
छैन यार।
चिनी हाल्यो होला। कति दिनपछि यस्तो मेहनत गरेर यो पैसा कमाएको नि मैले होइन आमाले। ल फाइनली मेरो सम्धीको घर आइसक्यौँ होइन। अनि यहाँ तल एकदमै धेरैजना हुँदो रहेछ फोटो खिच्ने, दिदीबहिनी हुनुहुँदो रहेछ। फेरि म त एकदम सोझो परेँ, त्यस्तो जिस्काउनेवाला पनि छैन। अनि सम्धीले चाहिँ लसुन केलाइरहेको छ होइन। सम्धीको भ्लग आजभोलि आउन छोडेको छ, म सम्धीको भागसँगै भिडियो हाल्दै छु। अनि सम्धी एकदम सोझो छ होइन, हेर्न सक्नुहुन्छ।
नगर न, ह्यान्डसम छु त्यही हो, अरू
तिम्रो नानी खोइ? आहा, सम्धीको नानी। फाइनली मेरो सम्धीको क्युटी छोरो बाउ पछाडि हुनुहुन्छ, छोरा यहाँ।
स्वार्थी त एकछिन बोकेर राख्छ।
उता नानी उता। हेलो हेलो हेलो, ताली बजाऊ ताली बजाऊ। हेलो, उता उता क्यामेरा उता हेर्नु त उता। अब उता उता ऊ ऊ ऊ गाडी गाडी ऊ गाडी ऊ ह्याङ ऊ। हेलो, एक नम्बरको मेरो सम्धीको नानी हो होइन, एकदम राम्रो। 10 महिना पुगिसकेको अरे। अनि सम्धीको नानी चाहिँ 10 महिना पुगिसकेको रहेछ। हेर्नु न कति क्युट छ क्या, मलाई पनि लास्टै मनपर्छ, असाध्यै मनपर्छ नानी। तर अब के गर्नु, सम्धीलाई जस्तो स्याहार पसार गर्न सकिँदैन होला, अनि राम्रो शिक्षा दिनु सकिँदैन होला। अनि उसको सबै थोक अहिले नै के भन्ने परिपक्व छु जस्तो चाहिँ लाग्दैन, त्यही भएर मैले चाहिँ सकिरहेको छुइनँ होइन। एकदम तर एकदम मनपर्छ है। मेरो सम्धी चाहिँ कुकम्यान पनि हुनुहुन्छ होइन। अनि फाइनली ल अर्ग्यानिक सम्धीले लसुन हाल्दै हुनुहुन्छ अनि आलु।
आउँछ सबै कुरो। यस्तो क्या, म अब होइन सबै मल्टी ट्यालेन्ट मान्छे हो। अब खाना सब्जी मेरो नर्मल हो क्या, दिदीबहिनीहरू पहिलेदेखि अनुहार यत्रो भद्दा देख्यो होला ह्यान्डसमको, दिदीबहिनीहरू छैन नि त। अनि बुढी नलैसम्म अब त्यही हो, जेठा मै हो, अनि मैले पकाउनु पर्थ्यो। मेरो भाइ छ तर एकदमै ठग छ त्यो होइन, मैले नै गर्नुपर्छ। सो अनि अहिले पनि त्यो नर्मल्ली हो क्या। हेर्नु न लसुन किन भन्दाखेरि आलुमा त त्यो पनि उहाँ हड्डी बेगेर मासु देखाइदियो नि बरु।
जस ल ल चियाम खा।
चिया पनि खाएको छुइनँ।
सम्धी एकदम कुकम्यान बिजी हुनुहुन्छ यता। फेरि हाम्रो कुकम्यानको छोरी स्वार्थको लागि बोकिरहेको छ। तिमी स्वार्थ,
मुला एकछिन राखिहाल तिमीलाई म मुङ्रा अबको 5, 10, 15 मिनट नबोकाइकन तिमीलाई जानु दिन्छु।
तिम्रो बाबाले राम्रो सब्जी पकाउँदै हुनुहुँदो रहेछ होइन, ठ्याक्कसँगले। ल ताली बजाऊ, उता उता लाइट हेर्नु त, ताली बजाऊ। ठ्याक्कै मान्दैन क्या मसँग त फेरि। अब जान्छु होला ल छोरी, किनभने म पनि एक लङ्का जानु छ सब्जी किन्न।
बोकेको त 2 मिनट मात्रै भयो त।
Bye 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 गर्नु त, बाई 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 बाई।
बस तिमी स्वार्थ।
ल सो एनिवे फाइनली हजुरहरू हामी चाहिँ टक्कसँगले डिलमा आइसक्यौँ। मेरो एकदमै ह्यान्डसम ब्रदर अनिल मगर पनि मेरो साथमा हुनुहुन्छ। तर होइन आन्टी कहाँ जिस्काउने हो यस्तो सोझो मान्छे।
आन्टीहरू जिस्काऊँ न।
यहाँ हेर्नुहोस् है बाटो यताको, यहाँ चाहिँ के गर्नु पऱ्यो भने यी जम्पिङ हान्नु पऱ्यो यस्तरी।
1.5 फुट उफ्रिनु पऱ्यो।
ओइ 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 आम्मामा हाम्बा ल ल यता मेरो एकदमै पार्टनर।
डर लाउ, बिस्तारै बिस्तारै। सुपरम्यान।
अब चाहिँ हामी गइरहेको छौँ, ऊ चाहिँ दमकसम्मको यात्रा रहेछ हाम्रो। दमक कि तिमी कहाँ भरे? दमकसम्म जाने रहेछ हाम्रो अनिल सर चाहिँ। अनि म चाहिँ त्यहाँ मासु सासु किनेर आइहाल्छु। अब ऊ त एकदमै ह्यान्डसम गर्लफ्रेन्ड भएको मान्छे, अनि केटी त भेट्नु गइरहन्छ। सो फाइनली म चाहिँ यहाँ पसल आइसकेको थिएँ, त्यहाँ अलिकति टाइम लाग्ने भयो क्या मासु काट्नु। अनि यहाँ सट्ट गेम खेलिरहेको छ भाइहरू, मलाई त किपर दिएर भाइ छेकै छेक, म यहाँ अलिकति बिजी छु। ए यार ल म चाहिँ यहाँ भाइहरूले किपर चाँदिहाल, म फेरि एकदम बबाल खेल्छु नि फेरि। सुडा नदेऊ भाइ, आम्मामा ला यार।
गेम खेल्नु पऱ्यो होइन। भाइहरूले गोल त हानिदिइहाल्यो नि आमा, हेर्नु न टुसै झारिदियो यार, लास्ट कुदाउँछ भाइहरूले। आमामा यो भाइको साटोमा खेलेको, मेरो सोल्टीको साटोमा खेलेको, सूर्योदय स्कुल हो यो चाहिँ होइन। अनि पहिला यहीँ पढेको म पनि 4देखि 5सम्म चाहिँ। ल अब एकछिन भाइहरूसँग गोल खेल्नु पऱ्यो। अब मासु भुत्लाउँदै हुनुहुन्छ होइन। ल भाइहरू खेलौँ है त अब। ल भान्जा हो ए। सो फाइनली हजुरहरू आमामामामा रातै पर्यो। म त खोलाको बाटो हिँडेको मासु बोकेर होइन, भूतले टोक्छ भनेर भूतले खेदाउँछ भनेर प्याक गरेर यति कुदे यति कुदे आमामामा सास यो फोक्सो त बाहिरै निस्के जस्तो भयो क्या। किनभने मासु बनाउन चाहिँ एकदम ढिलो गर्नुभयो त्यहाँ, अनि बिक्दैन भनेर बिचरा बनाउनु हुन्न पनि रहेछ। अनि मान्छे ग्राहकहरू आयो भने चाहिँ ठ्याक ठ्याक आएको बेला काटेर दिनु हुँदो रहेछ, त्यही कारणले एकदम ढिलो हुँदो रहेछ त्यहाँ चाहिँ होइन। अनि मासु ल्याउ पर्खिनलाई चाहिँ लगभग आधी घन्टै पर्खेँ मैले, बस्दा बस्दा गोल खेल्दै बस्दा बस्दा पनि भएन होइन। अनि हुँदा हुँदा अनि मेरो सम्धीकोमा गएर नानी पनि खेलाइयो बसियो, सम्धीकोबाट जाँदै ओर्दै गर्दा पनि ढिलो भयो। ए ल्याइदिएको झ्याम्मै, ए झ्याम्मै ल्याइदिएको हेर्नु त आमामामामा। अब यो के के हाल्नुपर्ने यसमा, आज फ्यामिलीलाई मासु चखाउँ भनेको त मम्मीले हेरिरहनु भएको छ कस्तो छ भनेर मिठो। यता हाम्रो अर्ग्यानिक प्याज हुँदैछ। आम्मा आँसु त नि पुरै। यसलाई चाहिँ यसरी खुलखाल बनाएर आज सबै परिवार चाहिँ मिलेर चट्टसँगले खाइदिउँ भनेको। खै अर्ग्यानिक चुलोमा पकाएको मिठो त मिठै होला होइन कान्छी?
म त खसीको मात्रै बनाएँ।
खसीको त महँगो पर्छ नि हजुर। उफ सक्दै सकिनँ, एकदम गाह्रो भयो क्या आमा। झन् एकजना त अङ्कलको पालो मिचेर मैले त मागेको, लास्टै डर लाग्ने क्या यो राति हुन्छ नि त यो मासु बोकेर हिँड्नु चाहिँ होइन। एकदम त्यो सम्धीकोमा गएर नानी एकछिन खेलाएर सुइँ गयो, आधी घन्टै पर्ख्यौँ हामीले गोल खेल्दै भाइहरूसँग होइन। आम्मामामामामा लु छिट्टो गरिदिनु पऱ्यो भनेर मेरो भान्जै पर्नुहुन्छ, अनि बल्ल बल्ल आइपुग्यो। अहिले त हेर्नु न है केही पनि देखिँदैन नि अँध्यारो, फ्ल्यास लाइट बालेर भ्लग पनि गर्नु परिरहेको छ एकदमै। के मामा त्यो पर कलको पानी ल्याउने हो चिसो? ओइ मन्जित जाम त कल पानीमा चिसो हा लाग्दिन त ल आइज। अनि हाम्रो चाहिँ यहाँबाट पानी ल्याउनु पर्ने चाहिँ लगभग गफ गरेको होइन 5 मिनट चाहिँ जानै पर्छ होइन। त्यो यहाँ भाउजूको कल पनि छ, तर त्यहाँको एकदमै त्यो ल्याउहरू आउने क्या, ल्याउ ल्याउ, अनि त्यो एकदम अलिक शरीरलाई चाहिँ त्यसले असर पार्ला जस्तो महसुस भइराखेको छ। तर अलिक पर एउटा रोडै क्रस गर्नुपर्छ अनि चोखो पानी लिनलाई चाहिँ अब मम्मीको अनुरोध छ त्यहाँको अर्ग्यानिक पानी खाम भनेर भन्दै हुनुहुन्छ। कस्तो देखिरहेको छु हेर्नु त, राम्रो पाउँछ है फेरि राति पनि मेरो त क्यामेरा। ए मम्मीले देखिरहनु भयो होला होइन अगाडिबाट? हेलो देखियो, देखिरहेको छ राम्रो? ल यस्तो हुँदैछ। ल हामी गरिरहेको छौँ कान्छी, बसाउँदै गर ल मजाले कान्छी ग्रेभी बनाऊ है, बल्ल बल्ल खाइएको छ। लु कान्छा ओइ गाडी खाना त कान्छा लु। हामी चाहिँ पानीमा जानुपर्ने भयो हजुरहरू होइन। अनि एकदमै टाढो छ पानी, तपाईँहरूलाई देखाइ पो दिउँ मलाई, हेर्नु है कति टाढो हामी जान्छौँ पानी लिन। अब हामी चाहिँ पानीमा जाँदैछौँ हजुरहरू, एकदम गाह्रो नि, समसल घाममै गाडिदिनु पनि फेरि आयो अब नमन्ने होइन। ल मम्मीले यहाँ कहाँ खनाउनु पर्ने, फर्सी खनाउनु पर्ने हेर्नु न राति आमामा। ए दिउँसो चाहिँ हामी दिउँसो चाहिँ ल आमामामा राति काम गर्नु परेको के हो यस्तो यो। यता कता ल यता धेरै जागर पनि होइन भयो भयो भयो। हामीले चाहिँ अहिले राति काम गर्नु परिरहेको छ। भिडियो दिउँसो बनाउनु पऱ्यो भन्छु हजुरहरू होइन। अनि आज चाहिँ काममा गएको थिएँ नि त म, त्यही कारणले भिडियो बनाउनु पाएन। अब यसो पनि चाहियो हजुरहरू होइन, अनि पैसा पनि यसो कमाउनै पर्यो घर चलाउनलाई, त्यही कारणले गर्दा हेर्नु न आज काममा गएको भिडियो बनाउनै पाइएन। अनि बेलुकासम्म काममा, अनि त्यस पछाडि एकछिन साँझ भ्लग थालिदिएको। के गर्नु, तपाईँहरूको माया छ, बनाउनु मन लागिहाल्छ। खोइ ल तिमी आज मिट खानु पाउँदा एकदम खुसी छौ तिमी, मलाई थाहा छ तिम्रो अनुहार एकदम खुसी छौ होइन तिमी?
कस्तो देखिरहेको म खुसी छु अरे क्या।
खुसी छौ हजुरहरू। राति राति गाग्रो साग्रो बोकेर होइन हिँड्नुपर्ने हुन्छ। अनि हजुरहरू यहाँबाट चाहिँ हामी पानी ल्याउन जानलाई चाहिँ खरकुडे भोला, खरकुडे भोला अरे खरकुडे खोला भन्ने ठाउँ जानुपर्ने हुन्छ। एकदमै गाह्रो छ हेर्नु न गाउँठाउँमा, पैसा हुने छरछिमेकीहरूले त घरमै समसल गाडी हाल्नुभयो होइन। अनि हामीलाई चाहिँ एकदमै गाह्रो। हल्ला नगर न हौ, तेरो दाजुले भ्लग बनाएर भाइकै लागि भनेर मासु ल्याएको पताउँदैन। एउटा हिन्दी गीत गा त अँध्यारोमा, गुलाबी भनेको त।
गुलाबी आँखा तिम्रो।
थेत। ओइ तर्स्यौ के हो यो? उए हेर्नु न के अरे तेरो गुलाबी अरे, ला खा ला तेरो ला ला यता देखा त ला
नगर्न।
ला।
Off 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 off. हामी चाहिँ एकदमै टाढा जानुपर्ने हुन्छ। भाइ त स्लिपिङ नै भइहाल्यो। हेर्नु न आमामा, राति भ्लग बनाउनु पऱ्यो, के गर्नु हजुरहरू। बल्ल बल्ल खोलेको च्यानल, तपाईँहरूको माया छ, साथ सपोर्ट, अन्त भेट गर्नु मन लाग्छ, भिडियो बनाउनु मन लागि नै हाल्छ होइन। अनि हामी जाँदैछौँ। इस पर छ पर पानी, आम्मामा हेर्नु न यति दुःख। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, बाइक आइरहेको छ बाटोमा, हेर्नु न आम्मामा, बाफ्रे बाफ्रे यस्तो हेर्नु त। अनि एउटा रोडै क्रस गर्नुपर्छ नि त हामीले त। अनि हेर्नु त लु त्यहाँ बाइक आइरहेको छ, आम्मामा बाफ्रे बाफ। ल त्यहाँ हेर्नु त, अब के भन्ला खाली गाग्री देखेर यार, चिनेकै मान्छेहरू हो कि। अँ ए ल जित, बाफ्रे ल भतिज, ल के गर्नु भतिज, तिम्रो बाबा मेरै आफ्नै भतिजहरू रहेछ नि हजुरहरू होइन। ल लाइट बाल्दा गरी। फाइनली हजुरहरू हामी चाहिँ यो कल आइसक्यौँ होइन। ल केटा एकदम पेलेर 100 फिट मुनि पानी हुन्छ अरे, अर्ग्यानिक झिकै। एनिवे हजुरहरू हामीले तपाईँहरूलाई कल पनि देखाइदियौँ होइन, यति टाढा आउनुपर्छ केटा पानी झिक त। अनि thank you so much तपाईँहरूलाई, जतिजनाले आफ्नो अमूल्य समय दिएर यतिसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, म जस्तो एउटा केही नभएको मान्छेको। Thank you so much तपाईँहरूको माया साथ सपोर्टको लागि। सधैँ धेरैजनाले भिडियो हेरिदिनुहुन्छ, एकदम खुसी लाग्छ। अनि आजको भ्लग चाहिँ रोकिदिनु पऱ्यो, त्यही काम पनि गर्नु पऱ्यो हजुर होइन, खानै पऱ्यो, घर चलाउनै पऱ्यो, भिडियो मात्रै बनाएर पनि हुँदैन। अन्त राति 5 बजीदेखि भिडियो सुरु गरेको, अनि मासु ल्याउनु जाँदा सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। अनि परिवारसँग चाहिँ टक्क मासु खाने हाम्रो प्लानिङ छ। त्यही हो हजुर, आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ एकदम खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। भोलि चाहिँ एकदम राम्रो भ्लग दिउँसोको ल्याउँछु ल भन्दै आजलाई चाहिँ हजुरहरूसँग बिदा हुन चाहन्छु। आत्तिरहेको छु क्या राति, किरा सुन्नु न, सुन्नु त, करा त कहाँ छस्? अन्त बाटो छैन, बेन बन्द भएको। ऊ फेरि उठ्यो कि? ए आहा, यहाँ पो रहेछ त। ल ल ल मस्ती गर। आजलाई चाहिँ यतिमा मेरो भिडियो रोक्न चाहन्छु। अनि thank you so much हजुरहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला। आजलाई बिदा हुन चाहन्छु है त। अब गुड नाइट त भन्नु होला नि होइन। अनि कति बेला तपाईँहरूको फोनमा मेरो भिडियो आइपुग्छ, अहिले चाहिँ 8:30 भइसकेको छ। Okay, thank you so much है त ल।